माननीय सदस्यहरू, मान्य वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीलाई वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारबाट आर्थिक वर्ष 2082/83 को बजेटमा वन तथा वातावरण मन्त्रालयको विनियोजन बजेटमा यहाँ उठेका मान्यज्यूहरूले उठाएका जिज्ञासा र सल्लाहको बारेमा बजेटमाथि सल्लाह, सुझाव तथा जिज्ञासा राख्नुहुने सम्पूर्ण सबै मान्य सदस्यज्यूहरूप्रति म हार्दिक धन्यवादका साथै आभार व्यक्त गर्न चाहन्छु। मान्य सदस्यज्यूहरूले वन तथा वातावरण मन्त्रालयको बजेट अपर्याप्त रहेको विषयमा वनलाई उद्यमशीलता, आय आर्जनसँग जोड्ने विषय र राष्ट्रिय अर्थतन्त्रमा वनको योगदानमा वृद्धि गर्ने लगायतका विषयहरूलाई गम्भीरताका साथ उठाउनु भएकोमा म पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु। देशमा सङ्घीयता कार्यान्वयनसँगै वनको संरक्षण र व्यवस्थापनको महत्त्वपूर्ण जिम्मेवारी प्रदेश सरकारहरूमा रहन गएको छ। तसर्थ वन व्यवस्थापन, संरक्षण तथा सदुपयोगसँग सम्बन्धित कार्यक्रमका लागि सशर्त अनुदानका रूपमा प्रदेश सरकारहरूलाई बजेट उपलब्ध गराइएको छ। वन क्षेत्रका धेरै संरचनाहरू प्रदेश सरकार मातहत रहेको र ती संरचनाका चालु खर्च तथा पुँजीगत खर्च प्रदेश सरकारको बजेट अन्तर्गत नै रहने सन्दर्भमा सङ्घीय सरकारबाट सञ्चालन हुने कार्यक्रमको लागि मात्र रु 12 अर्ब 23 करोड 12 अर्ब 3 करोड 88 लाख रुपैयाँ विनियोजन गरिएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी सशर्त अनुदान मार्फत प्रदेश सरकारलाई 3 अर्ब 90 करोड 92 लाख र स्थानीय तहलाई 45 करोड 48 लाख विनियोजन गरी पठाइएको छ। सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरूले जिज्ञासा राख्नुभए अनुसार वन तथा वातावरण मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमलाई खास गरी वनको दिगो व्यवस्थापन गरी काठ दाउराको उत्पादन, निजी सार्वजनिक तथा नदी विकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, वन वन्यजन्तु तथा जैविक विविधताको संरक्षण, जडीबुटीको संरक्षण तथा उपयोग, चुरे क्षेत्रको एकीकृत संरक्षण, जलवायु परिवर्तनको न्यूनीकरण तथा अनुकूलनका वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक तथा उत्पादनमूलक क्षेत्रका रूपमा विकास गर्ने गरी प्रस्ताव गरिएको छ। वन सम्बन्धन प्रणालीमा आधारित वन व्यवस्थापन पद्धति अवलम्बन गरी वन वनस्पति र वन पैदावारको गुणस्तरीय उत्पादनमा जोड दिएको छ। काठको उत्पादन वृद्धि गरी काठ तथा काष्ठजन्य वस्तुहरूमा मुलुकलाई आत्मनिर्भर बनाउने र स्वदेशी वन पैदावारबाट उत्पादित सामग्री उपयोगमा प्रोत्साहन र आपूर्तिलाई सहज बनाउने गरी आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गर्ने लक्ष्य लिएको छ। यसका लागि राष्ट्रिय वनको एकीकृत रणनीति योजना र दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड स्वीकृति गरी कार्यान्वयनमा ल्याइएको छ। यसबाट वनको दिगो व्यवस्थापन भई काठ दाउरा उत्पादन तथा वन क्षेत्रको राजस्वमा वृद्धि हुने र रोजगारी सिर्जना हुने र विदेशी काठको आयातमा कमी हुने अपेक्षा गरिएको छ। सामुदायिक वन, साझेदारी वन, सरकारद्वारा व्यवस्थित वनहरूमा उपयुक्त वन सम्वर्धन प्रणाली अपनाई वनको दिगो व्यवस्थापन हुने गरी वनमा भएका ढलेका, सुकेका र बुढा रुखहरूको सङ्कलन गरी काठ दाउराको उत्पादन बढाउने, काठ दाउराको आपूर्ति गर्ने र फर्निचर लगायत वनजन्य सामग्री उत्पादन गर्ने उद्योगलाई सरल रूपमा कच्चा पदार्थ उपलब्ध गराई काठजन्य सामग्रीको आयात विस्थापन गर्ने गरी प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी सशर्त अनुदानको व्यवस्था पनि गरिएको छ। वृक्षारोपण, बिरुवा उत्पादन जस्ता कार्यक्रमहरू सङ्घ प्रदेश, स्थानीय तह, वन उपभोक्ता समूह लगायतका सरोकारवालाहरू सहितको सहभागितामा कार्यान्वयनमा ल्याइएको छ। आगामी आर्थिक वर्षमा 3 करोड बिरुवा उत्पादन गरी खाली भएको वन क्षेत्र, कृषि वन, निजी वन, सार्वजनिक जग्गा, नदी उकास जस्ता जग्गाहरूमा वृक्षारोपण गरिने लक्ष्य लिएको छ। वृक्षारोपणमा रैथाने र फलफुलजन्य प्रजातिलाई प्राथमिकता दिएको छ। देशको समग्र काष्ठ उत्पादनमा निजी जग्गामा रहेका रुखहरूको प्रमुख भूमिका रहेको कुरालाई मध्यनजर गर्दै वन नियमावली 2079मा किसानको निजी जग्गामा रहेका रुख बिरुवाहरू कटान गरी कृषि बाली सरह ओसार पसार गर्न पाउने गरी व्यवस्था गरिएको छ। दिगो वन व्यवस्थापन, निजी तथा सार्वजनिक जग्गामा वृक्षारोपण तथा वन उद्यम प्रवर्धनका लागि सङ्घ प्रदेश र स्थानीय तहबाट सञ्चालन गर्ने गरी समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरिएको छ। वन क्षेत्र न्यून रहेका स्थानीय तहको खाली सार्वजनिक जग्गाहरूमा हरियाली प्रवर्धन गर्न स्थानीय तहहरूको साझेदारीमा वन विकासका कामहरू सञ्चालन गरिएको छ। यस कार्यक्रमबाट वन उद्यम तथा वनजन्य सामग्री उत्पादन गर्ने उद्योगलाई सहुलियतपूर्ण ऋण प्रदान गरिँदै आएको छ। यसका लागि उचित बजेटको व्यवस्था गरिएको छ। अर्थतन्त्रमा वनको योगदानमा उल्लेख्य वृद्धि गर्न वनमा आधारित उद्योग, उद्यमशीलता र प्रकृतिमा आधारित पर्यटनको विकासमा सहजीकरण गरिनेछ। सम्माननीय सभामुख महोदय, वन अतिक्रमण, वन डढेलो तथा रुख कटानी र वन पैदावारको चोरी निकासी नियन्त्रण पनि मान्यज्यूहरूले गम्भीर चासो राख्नुभएको छ। यस सन्दर्भमा वनको अतिक्रमण नियन्त्रण, वन डढेलो नियन्त्रण, वन पैदावारको निकासी नियन्त्रण जस्ता वन संरक्षणका कार्यक्रमहरू प्रदेश सरकारको समन्वयमा कार्यान्वयन गरिँदै आएको छ। संरक्षित क्षेत्रभित्र हुने वन अतिक्रमण, वन डढेलो तथा वनस्रोत तथा वन्यजन्तुको चोरी निकासी नियन्त्रणका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग तथा अपराधका संरक्षण विभाग तथा अन्तर्गतका कार्यालयहरूबाट कार्यान्वयन हुने गरी बजेटको पर्याप्त व्यवस्था गरिएको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको विषयमा मान्यज्यूहरूले गम्भीरताका साथ निरन्तर चासो राख्नुभएको छ। एकातर्फ वन वन्यजन्तुहरू र जैविक विविधता संरक्षणमा सफलता प्राप्त भएको छ भने अर्कोतर्फ मानव वन्यजन्तु द्वन्द्व पनि बढ्दो रूपमा देखिएको छ। वन्यजन्तुहरूलाई वनभित्रै रहने गरी, वन्यजन्तुलाई वनभित्रै रमाउने गरी वन्यजन्तुको संरक्षण गर्न घाँसे मैदान र पानीका स्रोतको व्यवस्थापन जस्ता वासस्थानको सुधारका कार्यक्रमहरू राखिएको छ। यसैगरी वन्यजन्तु जङ्गल बाहिर आई हुने द्वन्द्वलाई रोक्न र सकेसम्म द्वन्द्व हुनै नदिन निरोधात्मक उपाय अन्तर्गत सोलर फेन्सिङ, मेसजाली सहितका विद्युतीय तारबारका विषयहरूमा विगतका वर्षहरू जस्तै यस वर्ष पनि बजेटको व्यवस्था गरिएको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक पुनर्संरचना र प्रणालीहरूको पूर्वाधारलाई व्यवस्थित गराइनेछ। हात्तीको व्यवस्थापनका लागि सशर्त अनुदानमा बजेट विनियोजन गरिएको छ। निरोधात्मक उपाय अपनाउँदा पनि मानव वन्यजन्तु द्वन्द्व हुन गई मानवीय तथा पशुधन र कृषि बालीको क्षति हुन गएमा राहतका लागि 10 करोड रकम विनियोजन गरिएको छ। जङ्गली रातो बाँदर र जङ्गली बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको छ। टुहुरा तथा समस्याग्रस्त वन्यजन्तुलाई उद्धार गरी नियन्त्रणमा राख्ने व्यवस्था पनि गरिएको छ। यस सम्मानित सदनमा मान्य सदस्यज्यूहरूले बाँदर नियन्त्रणका लागि वैकल्पिक उपाय र बँदेल व्यवस्थापनको सन्दर्भमा राख्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव र छलफलबाट प्राप्त सुझावलाई ध्यान दिई बाँदर नियन्त्रण गर्नका लागि वैकल्पिक उपायको सन्दर्भमा समेत मन्त्रालयले आवश्यक अध्ययन गरी निर्णयमा पुग्ने नै छ भन्ने विश्वास दिलाउन चाहन्छु। मानव वन्यजन्तु द्वन्द्वको नियन्त्रण र न्यूनीकरण वन तथा वातावरण मन्त्रालयको एकल प्रयासले मात्र सम्भव नहुने हुँदा मन्त्रालय र अन्य मन्त्रालयहरू, प्रदेश सरकार, स्थानीय सरकार र समुदायको समेत उत्तिकै सहभागिता, सहकार्य र सहयोग अपरिहार्य देखिन्छ। सम्मान्य सभामुख महोदय, नेपालका संरक्षित क्षेत्रलाई पर्यटनको प्रमुख गन्तव्य बनाउने गरी कार्यक्रम र बजेट प्रस्ताव गरिएको छ। कोशी टप्पुमा गैँडाको वासस्थान व्यवस्थापन गरी गैँडा राख्ने कार्यक्रम रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 25 क मा व्यवस्था भए बमोजिम राष्ट्रिय निकुञ्ज तथा आरक्षण वरपरका मध्यवर्ती क्षेत्रका समुदायबाटै कार्यक्रम सञ्चालन गर्ने गरी 16 करोड 50 लाख रकम विनियोजन गरिएको छ। मध्यवर्ती क्षेत्र संरक्षित क्षेत्रमा मानव प्रकृति सहअस्तित्व कायम हुने गरी प्राकृतिक स्रोतको व्यवस्थापन एवं उपयोग गर्ने मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली र संरक्षण क्षेत्र व्यवस्थापन नियमावलीमा समय सापेक्ष संशोधन गर्न लागि छ। जडीबुटी विकास कार्यक्रम कार्यान्वयनका लागि 7वटै प्रदेशमा सशर्त अनुदान मार्फत कार्यक्रमहरू राखिएका छन्। जडीबुटीको प्राकृतिक संरक्षण, खेती विस्तार, उत्पादन, प्रशोधन, भण्डारण र व्यवसायीकरण र विदेश निकासीका लागि जोड दिने गरी बजेट विनियोजन गरिएको छ। स्थानीय तहको सहकार्यमा वन उद्यम कार्यान्वयन गर्ने गरी बजेट व्यवस्था गरिएको छ। कृषि वन प्रवर्धन अन्तर्गत सामुदायिक तथा कबुलियती वनमा फलफुल तथा बहुउपयोगी बिरुवा लगाउन सशर्त अनुदानको व्यवस्था गरिएको छ। गरिब जनताको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेलेको कबुलियती वन कार्यक्रमलाई निरन्तरता दिएको छ। पानी र माटोको संरक्षण हुने गरी भू तथा जलाधार संरक्षणका कार्यक्रमहरू पर्याप्त र प्रस्ताव गरिएको छ। सुक्खा क्षेत्रमा पानीको सञ्चय गर्न देशैभरि साना ठुला पानी पोखरी निर्माण गरिने कार्यक्रम राखिएको छ। चुरे क्षेत्रमा नदी प्रणालीमा आधारित भई भू संरक्षण, जल पुनर्भरण, वृक्षारोपण, कृषि वन, खोला किनार स्थितिकरण आदि कार्यक्रमहरू सञ्चालनमा छन्। क्षतिग्रस्त भूमिको पुनर्स्थापना गरिने कार्यक्रम बजेटमा समावेश गरिएको छ। पोखराको फेवा जलाधार संरक्षण गर्ने कार्यक्रम निरन्तरता दिएको छ। राष्ट्रपति चुरे कार्यक्रमलाई मार्गदर्शन गर्ने गरी चुरेको गुरुयोजनालाई तिनै तहको अपनत्व हुने गरी समय सापेक्षको रूपमा संशोधन गर्न लागि छ। चुरेको गुरुयोजनाले परिकल्पना गरेको बजेटको तुलनामा विनियोजित बजेट अति कम रहेको कुरा मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। तसर्थ आगामी दिनहरूमा यस बजेटलाई वृद्धि गर्नमा यहाँहरूको सहयोगको अपेक्षा गर्दछु। भू तथा जलाधार संरक्षणका कार्यक्रमहरूलाई देशव्यापी रूपमा सम्बोधन गर्न प्रदेश सरकारहरूले कार्यान्वयन गर्ने गरी सशर्त अनुदानका कार्यक्रमहरू विनियोजन गरिएका छन्। सम्माननीय सभामुख महोदय, हरितगृह ग्यासको उत्सर्जनमा औद्योगिक मुलुकहरूको तुलनामा नेपालको भूमिका नगण्य रहेको तथ्य हामी सबैका सामु सर्वविदितै छ। तथापि नेपाल जलवायु परिवर्तनको असर उल्लेख्य रूपमा पर्ने मुलुकभित्र पर्दछ। यसको प्रभाव न्यूनीकरणका लागि नेपाल सरकार तथा विभिन्न निकाय, साझेदार निकायहरूसँगको सहकार्यमा सञ्चाल प्रत्यक्ष वा परोक्ष रूपमा जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलनमा सघाउ पुग्ने खालका कार्यक्रमहरूका लागि सङ्घ प्रदेश र स्थानीय तहहरूबाट कार्यान्वयन हुने गरी बजेट विनियोजन गरिएको छ। जलवायु परिवर्तन अनुकूलनका लागि अन्तर्राष्ट्रिय जलवायु वित्त र प्रविधिमा नेपालको पहुँच बढाउँदै लगिनेछ। कार्बन व्यापारलाई भरपर्दो, विश्वसनीय र गुणस्तरीय बनाउन कार्बन व्यापार नियमावलीको तर्जुमा अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु। जलवायु परिवर्तन एउटा बहुआयामिक र अन्तर्सम्बन्धित विषय भएकाले नेपालले तय गरेको तेस्रो राष्ट्रिय निर्धारित योगदानले तय गरेको लक्ष्य प्राप्तिमा सबै विषयगत मन्त्रालय, प्रदेश सरकार तथा स्थानीय तहहरूको समेत रचनात्मक सहयोगको अपेक्षा गरेको छु। स्वच्छ वातावरणको अधिकार संवैधानिक अधिकार हो र वातावरण संरक्षण र वातावरण अन्तर्सम्बन्धित विषय भएकोले सो हासिल गर्नमा हामी सबैको साझा तथा जिम्मेवारीपूर्ण भूमिका हुनुपर्दछ। वातावरण संरक्षणका लागि विभिन्न वातावरणीय मापदण्ड तथा निर्देशिका तर्जुमा तथा संशोधन गरी वातावरणीय अनुगमन प्रयोगशाला तथा वायु गुणस्तर मापन केन्द्रको मर्मत तथा स्तरोन्नति तथा वातावरणीय स्वच्छता सम्बन्धी प्रचार प्रसार लगायतका कार्यक्रमहरू तय गरिएका छन्। प्लास्टिक झोला नियन्त्रण कार्ययोजना कार्यान्वयनका लागि बजेटमा व्यवस्था गरिएको छ। वातावरणीय स्वच्छतालाई कायम राख्न प्रदेश सरकारलाई सशर्त अनुदान मार्फत हरित पार्कका लागि बजेट विनियोजन गरिएको छ। वन तथा वातावरण मन्त्रालयले वातावरणीय स्वच्छता कायम गरिँदै गरिने विकासलाई सधैँ प्रोत्साहन गर्दै आएको छ र विकास र वातावरणलाई सँगसँगै लैजान सके मात्र हाम्रो विकास दिगो बन्न सक्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। तसर्थ विकाससँग सम्बन्धित विभिन्न वातावरणीय अध्ययन प्रतिवेदनप्रति यस मन्त्रालय सजग रहँदै आएको छ र वातावरणीय अध्ययन प्रतिवेदनको स्वीकृति प्रक्रियालाई सरल बनाउन वातावरण संरक्षण नियमावलीमा संशोधन गर्न लागि छ। वन र वातावरणीय सम्बन्धित नीतिगत तथा कानुनी दस्तावेजहरूलाई अझ जनमैत्री तथा कार्यान्वयन योग्य बनाउनका लागि सम्बन्धित ऐन र नियमहरूलाई समय सापेक्ष रूपमा संशोधन तथा एकीकृत गर्दै अगाडि बढाइनेछ। वातावरणीय अध्ययन प्रतिवेदनको स्वीकृति लगायत वातावरण संरक्षण ऐन, नियमावली र अन्य प्रतिवेदन र नीतिगत व्यवस्था अनुरूप गरिएका अध्ययन प्रतिवेदन कार्यान्वयन गर्न वन तथा वातावरण मन्त्रालयले सधैँ सहजीकरण गर्नेछ भन्ने कुरामा म मान्य सदस्यज्यूहरूलाई विश्वास तुल्याउन चाहन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रम तथा बजेट वक्तव्यमा उल्लेखित लक्ष्यहरू हासिल गर्न चुरे संरक्षण, वनको दिगो व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, भू तथा जलाधार संरक्षण लगायतका विभिन्न विषयहरूमा मान्य सदस्यज्यूहरूबाट नै बजेट अपुग भएको विषय उठान गरिएको हुँदा खर्च कटौतीको प्रस्ताव राख्नुहुने मान्यज्यूहरूलाई उक्त प्रस्ताव फिर्ता लिई सहयोग गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रस्तावित बजेटमा खर्च कटौतीको यहाँ अवस्था मैले नदेखेको कुरा अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरूबाट प्राप्त सुझावहरूलाई हर सम्भव सम्बोधन हुने गरी बजेटको उच्चतम उपयोग, परिचालन तथा कार्यक्रमहरूको सञ्चालन हुने कुरामा प्रतिबद्धता जाहेर गर्दछु। वन र वातावरणसँग सम्बन्धित विषय मन्त्रालयको मात्र नभएर अन्य मन्त्रालय, तहगत सरकार र समुदायसँग समेत उत्तिकै जोडिएको हुँदा यसमा सबै तह निकायबाट रचनात्मक सहयोग र समन्वय हुने अपेक्षा गरेको छु। यस सम्मानित सदनबाट सदाझैँ कार्यान्वयनका चरणमा पनि रचनात्मक सहयोग र सुझाव प्राप्त हुने नै छ भन्ने मैले विश्वास लिएको छु र वन तथा वातावरण मन्त्रालयको शीर्षक अन्तर्गत आफ्नो जिज्ञासा, सुझाव र रचनात्मक सहयोग उपलब्ध गराउनुहुने सम्पूर्ण मान्यज्यूहरूलाई फेरि पुनः हार्दिक धन्यवाद दिँदै सम्मानित सदनमा वन तथा वातावरण मन्त्रालयको शीर्षकमा उठेका प्रश्न र जिज्ञासाको बारेमा म यति कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 असार 5 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु र मान्य सदस्यहरू स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय प्रेम सुवाल, त्यसपछि माननीय विमला सुवेदी।
सभामुख महोदय, वन तथा वातावरण मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। सवारी साधन, उद्योग, निर्माण, वन डढेलो, परम्परागत खाना पकाउने विधि र सीमापारबाट हुने वायु प्रदूषण समेत अब मौन महामारी भइसकेको हुँदा प्रदूषण फैलाउने र बाक्लो बस्ती माझमा परेको भक्तपुर औद्योगिक क्षेत्र आगामी वर्ष आबभित्र स्थानान्तरण गर्ने योजना बजेटमा किन आएन? एक प्रतिवेदन अनुसार वायु प्रदूषणको कारण प्रत्येक वर्ष 26,000 नेपालीको मृत्यु हुने र वायु प्रदूषणको केन्द्र काठमाडौँ उपत्यका तराई भएको सार्वजनिक भयो। यसलाई सम्बोधन गर्ने सरकारको कार्यक्रम के कस्तो छ? भक्तपुरको चाङ्गुनारायण, सूर्यविनायक, नगरकोट, नीलबाराहीको जङ्गल संरक्षण गर्ने योजना बजेटमा राख्नु जरुरी छ। हरियो वन तस्करको धन बनाउनेहरूलाई कारवाही गर्न एउटा संसदीय छानबिन समिति गठन गर्नु पर्दैन र? धन्यवाद।
माननीय विमला सुवेदी, त्यसपछि माननीय रूपा सोसी चौधरी।
सम्मान्य सभामुख महोदय, मान्य महोदय मार्फत मान्य मन्त्रीज्यूलाई यसपटकको बजेटमा मैले माग गरेको एउटा पनि बजेट मान्य मन्त्रीज्यूबाट सम्बोधन नहुँदाखेरि मलाई दुःख लागेको छ। र मैले मान्य मन्त्रीज्यूसँग विश्व जलवायु परिवर्तन कोषमा नेपालको पहुँच पुर्याउन पहल गरिएको कुरा चाहिँ मान्य मन्त्रीज्यूले राख्नुभएको थियो र त्यसमा म अहिले के प्रश्न सोध्न चाहन्छु भने अहिलेसम्म विश्व जलवायुको परिवर्तन कोषबाट नेपालले कति रकम प्राप्त गर्न सफल भएको छ त्यसको जानकारी म मान्य मन्त्रीज्यूसँग चाहन्छु। र त्यसको साथसाथै यो जुन जिल्ला वन डिभिजन कार्यालयकोसँग सम्बन्धित कानुन बाजिँदाखेरि अहिले व्यवहारिक हिसाबले निकै समस्या परिरहेको छ। यसबारेमा मान्य मन्त्रीज्यूले कसरी सोचिरहनु भएको छ, म यो प्रश्न पनि गर्न चाहन्छु। र साथै मध्यवर्ती क्षेत्रमा रहेका मानिसहरूको मानवाधिकारको अवस्थाको बारेमा कसरी योजना बनेको छ, यहाँ बजेट छुट्टिएको कुरा त मैले सुने, त्यसको साथसाथै।
माननीय रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले वन मन्त्रीज्यूलाई मैले एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो नेपालमा कानुनको अभाव ले गर्दाखेरि हामी के अरे काठमा चाहिँ आत्मनिर्भर हुने अवस्था हुँदाहुँदै पनि बाहिर देशबाट आयात गर्ने स्थितिमा जुन हामी पुगेका छौँ र नेपालमा यो कानुनको जटिलतालाई फुकाउने थप नयाँ कानुन बनाउने प्रावधानको निम्ति मन्त्रीज्यूले के सोचिराख्नु भएको छ, म यसबारेमा उहाँसँग प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, पूरक प्रश्न राख्नुहुने मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मान्य प्रेम सुवालज्यूले विशेष गरी वायु प्रदूषणको बारेमा र भक्तपुरको विभिन्न बारेमा कुरा राख्नुभएको छ। पक्कै पनि हाम्रो वायु प्रदूषणको सबभन्दा बढी भारत लगायतका विभिन्न छिमेकी देशहरूको यो सिजनल यो जस्तै छवाली बाल्ने लगायतका विभिन्न कारणले आएको कुरा विभिन्न अध्ययनले देखाएको छ। यसका लागि हामीले यो हाम्रो यो क्षेत्रमा पर्ने सार्क स्तरीय एउटा हामीले क्षेत्रीय स्तरको एउटा गोष्ठी गर्ने कार्यक्रम राखेका छौँ र यसलाई छलफलको विषय यो बन्नेछ र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले व्यापक छलफल गरिरहेको अवस्था छ। र भक्तपुरको औद्योगिक क्षेत्रलाई मात्र होइन, काठमाडौँ उपत्यकाभित्र भएका औद्योगिक यो संरचनाहरूलाई भ्यालीभन्दा बाहिर लैजानका लागि सरकारले कार्ययोजना बनाइरहेको छ। त्यो अन्तर्गत भक्तपुरको औद्योगिक क्षेत्र पनि त्यही अन्तर्गत त्यो व्यवस्थित हुनेछ। र चागुनारायण लगायतका विभिन्न वन क्षेत्रका बारेमा जुन जिज्ञासा राख्नुभएको छ, यसका संरक्षण र यसको व्यवस्थापनका लागि वन तथा वातावरण मन्त्रालयले आवश्यक प्रबन्ध मिलाइरहेको छ र मिलाउने नै छ। र वायु प्रदूषण नियन्त्रणका बारेमा वन तथा वातावरण मन्त्रालयले विभिन्न किसिमका नीतिगत तथा विभिन्न खाले सुधारहरू गर्दै अगाडि बढिरहेको छ र यसका लागि आगामी दिनमा वायु प्रदूषणको प्रक्रिया कम हुँदै जानेछ। र हालै मात्र वन तथा वातावरण मन्त्रालयले गाडीको मापदण्डलाई युरो 6मा लैजानका लागि एउटा मापदण्ड स्वीकृत गरेको छ। यसले गर्दा पनि आगामी दिनमा सवारी साधनका माध्यमबाट हुने वायु प्रदूषण धेरै कम हुँदै जानेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। मान्य विमला सुवेदीज्यूले राख्नुभएको जिज्ञासामा वन तथा वातावरण मन्त्रालयबाट खासै योजना परेन भन्ने जुन गुनासो राख्नुभएको छ, मान्यज्यूहरूका सबैका मागलाई उच्चतम प्राथमिकता दिएर हामीले प्रस्ताव गरेका हौँ। त यसमा विभिन्न कारणले कतिपय मान्यज्यूका मागहरू सम्बोधन हुन नसकेको कुरालाई म स्वीकार गर्दै यसलाई वन तथा वातावरण मन्त्रालयको स्रोत र साधनले भ्याएसम्म आगामी दिनमा उहाँहरूका माग पुरा गर्दै र त्यो समस्या समाधान गर्नका लागि म कोसिस गर्ने कुरा म अनुरोध गर्दै, जलवायु वित्तमा नेपालले के कति रकम प्राप्त गरेको छ भन्ने कुराहरू राख्नुभएको छ। हामी प्रक्रियामा छौँ र केही कुरा अन्तिम चरणमा पुगेका छन् र केही प्रक्रियामा रहेको कुरा म मान्यज्यूलाई निवेदन गर्न चाहन्छु। यसै गरी रूपा शोशी चौधरी मान्यज्यूले राख्नुभएको कुरामा कानुनका अभावले वन डिभिजनल कार्यालयहरूमा मुद्दाका किनारा लाग्न नसकेका कुराहरू यथार्थ हो। यसलाई हामीले कानुनी र विभिन्न यो प्रादेशिक र मन्त्रालय सङ्घीयका कुराहरूले केही कुरा बाजिएका छन्, केही कुरा सङ्घीय ऐनले केही कुरा अप्ठ्यारो परेको कुरा हामीले यसलाई फुकाउँदै र सहजीकरण गर्दै जाने कुराहरूमा वन तथा वातावरण मन्त्रालय लागिरहेको छ। र वन डिभिजन अधिकृतहरू अहिले प्रदेश अन्तर्गत हुनुहुन्छ, उहाँहरूलाई कहीँ न कहीँ सङ्घको कहीँ न कहीँ जोड्नुपर्छ भन्ने कुरा व्यापक रूपमा उठिरहेको छ र यसलाई के कसरी कानुनी र संरचनात्मक रूपमा तालमेल मिल्ने गरी यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा वन तथा वातावरण मन्त्रालय र सरकार लागिरहेको छ र यसमा सिङ्गो हाम्रो सदनको पनि यसमा भूमिका रहनेछ भन्ने कुरा म राख्दै म मान्यज्यूहरूका उठेका जिज्ञासालाई यति भन्दै म बिदा हुन्छु र यहाँहरूका कुराहरू सम्बोधन भयो होला भन्ने कुरा म विश्वास गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।